आजदेखि तपाईँहरूको माझमा म नयाँ सिरिजमा बोल्न चाहन्छु, नयाँ एउटा श्रृङ्खलामा, अथवा श्रृङ्खलै भन्छ होला, सिरिज एपिसोड भन्छ, श्रृङ्खला त नयाँ टपिकमा आजदेखि केही हप्तासम्म तपाईँसँग म बोल्न चाहन्छु। अनि त्यो सिरिजको नाम चाहिँ now what to do, अब के गर्ने, अब के गर्ने। नजिकको मित्रतिर फर्केर भन्नु, अब के गर्ने भन्नु न। ओके, ल, अब के गर्ने भन्ने चाहिँ यो चाहिँ नाम हो, तर अब यहाँनिर अरू टपिकहरू धेरै हुन्छ। अब म तपाईँलाई विभिन्न विषयबाट तपाईँसँग म बोल्ने छु। तपाईँसँग बाइबल छ भने तपाईँले आयुबको पुस्तक 1:1 देखि 22सम्म तपाईँले खोल्नुहोस्, म त्यहाँ पढ्नेछु अनि तपाईँले त्यहाँनिर ध्यान दिएर सुन्नुभएको होस्। आयुब 1:1 देखि 22सम्म यसो लेखेको छ। उज देशमा आयुब नाउँ भएको एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। 2, तिनका 7 छोरा र 3 छोरी थिए। 3, तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये आयुब सबैभन्दा महान थिए। 4, तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोजन लाउँथे र आफ्ना 3 बहिनीलाई खानापिनाका लागि निम्त्याउँथे। 5, भोजन दिने क्रम सिद्धिएपछि आयुबले आफ्नो छोराछोरीलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरो छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो मनमा सरापे होलान्। आयुबले सधैँ यसो गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास आयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, आयुबले त्यसै परमेश्वरको डर मानेको हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिर बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तिनलाई तपाईँले आशिष दिनुभएको छ। अनि तिनका गाई गोरुहरू देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजहरूमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछ। तब परमेश्वरले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल आयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। एक दिन आयुबका छोरा छोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर आयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूका नजिक चरिरहेको बेला साबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईँलाई समाचार दिन म मात्र उम्केँ। त्यो बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्र उम्केँ। 17, त्यो बोल्दा बोल्दै अर्को एकजना आयो। कल्दीहरूको छाप मार्न 3 दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्र उम्केँ। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँको छोरा छोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्केँ। यो सुनेर आयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे।
र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्किजानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा आयुबले परमेश्वरलाई गलत कामको दोष लाएर पाप गरेनन्। हालेलुया। आज म तपाईँहरूको माझमा अब के गर्ने, अब के गर्ने जब अचानक आफूले नसोचेको समयमा, आफूले नचिताएको कुरो मेरो जीवनमा आइपर्दा म के गर्ने, अब के गर्ने, now what to do when unexpected things happen भन्ने टपिकबाट तपाईँसँग बोल्न चाहन्छु। अब के गर्ने जब मैले नसोचेको, नचिताएको, अप्रत्याशित कुराहरू मेरो जीवनमा एक्कासी घट्दा मैले के गर्ने भनेर आज तपाईँहरूको माझमा म बोल्न चाहन्छु। अनि केही हप्तासम्म यस्तै विषयमा तपाईँहरूसँग म बोल्नेछु। अनि आशा छ यो टपिक्सहरूले, यो वचनहरूले तपाईँलाई धेरै सान्त्वना मिल्नेछ, तपाईँलाई धेरै सहायता पुर्याउने छ भन्ने मेरो विश्वास छ। हामी यो कथामा, यो घटनामा हामी के पाउँछौँ भन्नुहोस् त? के पाउँछौँ हामी? एउटा
अयुब धन्यवादी भएको छ।
ईश्वरीय, एउटा गडली ईश्वरीय एउटा पिता हामी देख्छौँ होइन, आयुबलाई गडली फादर हामी देख्छौँ। अनि अर्को एउटा धनी परिवार अनि खुसी परिवार हामी यहाँ देख्छौँ है। पिक्चरमा धनी र खुसी परिवार हामी देख्छौँ। अनि अर्को कुरो, आयुब उज देशको सबै मानिसहरूभन्दा पनि महान थिए भनेको नेपाली भाषामा भन्दाखेरि आयुब त्यो गाउँको, त्यो ठाउँको एउटा मुखिया थियो, सबैले आदर गरेको, सबैले मान गरेको आयुब थियो। अनि हामी यो पनि देख्छौँ कि आयुबको घरानामा परमेश्वरको प्रशस्त मात्राको आशिष हामी आयुबको परिवारमा देख्न सक्छौँ। अब यो यति धेरै खुसी परिवार, धनी परिवार, यति धेरै सबैले समाजको मानिसहरूले हाई हाई गरेको, समाजको मानिसले उसलाई आदर गरेको परिवारमा एक्कासी एकै दिनमा यति ठुलो बजरङ्ग परिआउँछ भनेर कसले सोचेको थियो होला? एक्कासी एकै दिनमा यति ठुलो समस्याले घेर्छ भनेर कसले कल्पना गरेको थियो होला आयुबको जीवनमा? कसले पनि कल्पना गरेको थिएन। अब के गर्ने त? धेरैचोटि हाम्रो जीवनमा पनि हामीले नसोचेको कुरा हाम्रो जीवनमा भइपठाउँछ। हामीले कल्पना नगरेको कुरो हाम्रो जीवनमा एक्कासी भइदिन्छ। तब के गर्ने? के गर्ने? आयुबको परिवारमा एकै दिनमा आफूले माया गरेको नानीहरू सबै तसनस भए, आफूसँग भएको धन सम्पत्तिहरू सबै तसनस भयो। अब आयुबले के गरेको छ? धेरैचोटि हाम्रो जीवनमा यस्तो कुरो भइपठाउँछ। अहिलेसम्म संसारमा कुनै व्यक्तिले यस्तो धेरै दुःख त भोगेको छैन होला, तर हामी हरेक व्यक्तिले दिनौँ न दिन हामी दुःख अनि कष्ट हामी भोगिरहन्छौँ। कतिवटा दुःख कष्टहरू हामीले जानेरै आएको हुन्छ हाम्रो जीवनमा। कतिवटा दुःख कष्टहरू चाहिँ हामीले नसोचिकन, कल्पना नगरिकन अचानक हाम्रो जीवनमा देखा पर्छ। तब के गर्ने? हामी आयुबको जीवनबाट हामी तिनवटा प्रिन्सिपल हेर्नेछौँ। आयुबले के गर्यो भन्ने कुरो तपाईँ अनि मेरो जीवनमा जब यी कुरोहरू हामी अप्लाई गर्छौँ, तब हामी दुःखको समयमा, सङ्कष्टको समयमा पनि हामी सहायता हामीलाई मिलिरहेको हामी अनुभव हामी गर्न सक्छौँ। आयुबको जीवनबाट तिनवटा प्रिन्सिपल, तिनवटा सिद्धान्त हामी हेर्नेछौँ। जब मेरो जीवनमा, जब हाम्रो जीवनमा नचिताएको कुरो, नसोचेको, हामीले आशा नगरेको कुरो एक्कासी हाम्रो जीवनमा बज्रिन्छ, तब के गर्ने? नम्बर वानमा आयुबले के गरेको छ भने आयुबले आफैलाई परमेश्वरको सामने नम्र बनाएको छ। सबैभन्दा सुरुमा humble yourself before God, परमेश्वरको सामने आफैलाई नम्र बनाउनुहोस्। आयुब 1:20 र 21 भन्छ, यो सुनेर आयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने भनेर यहाँ भनेको छ। आयुब नम्र भएको छ। कम्प्लेन गर्नुको साटो, गनगन गर्नुको साटो म यति धेरै धर्मी जीवन बिताइरहेको छु, यति धेरै परमेश्वरको भय मानिरहेको छु र त मेरो जीवनमा यस्तो भयो भनेर कम्प्लेन गर्नुको साटो, गनगन गर्नुको साटो आयुबले के गर्यो त? आफैलाई नम्र पारेर प्रभुको चरणमा जाँदैछ। धेरैचोटि हामी प्रभुको राज्यमा जति धेरै हामी कोसिस लाएर हामी अघि बढिरहेको अवस्थामा, सङ्गति चर्चमा हामी रेगुलर गइरहेको अवस्थामा हाम्रो जीवनमा दुःख अनि कष्ट आउँदाखेरि हामी के भन्छौँ? प्रभु खोइ त, खोइ त प्रभु, केही भएन त मेरो जीवनमा, हैन? खोइ त तपाईँको सेवा गर्नु गएको बाटोमै एक्सिडेन्ट भयो त प्रभु, खोइ त भनेर हामी कम्प्लेन गरिरहेको हुन्छौँ। आयुबले के गरेको छ? उसको जीवनमा यति ठुलो दुःख आउँदाखेरि पनि आफैलाई उसले नम्र बनाएको छ, नम्र उसले पारेको छ। तपाईँलाई थाहा छ, यो आयुबको पुस्तक एक अध्याय आयुब परमेश्वरको सामने नम्र भएर सिद्धिएको छ एक अध्याय। अनि आयुबको अन्तिम अध्याय, आयुबको पुस्तक 42 अध्याय आयुब नम्र भएर सुरु भएको छ। सुरुमा आयुबको पुस्तक सुरुमा आयुब नम्र भएर अन्त्य भएको छ भने अन्त्यमा आयुब नम्र भएर सुरु भएको छ। अन्त्यमा हामी के पाउँछौँ रिजल्ट भन्दाखेरि, जब आयुब परमेश्वरको सामने नम्र भएको छ, परमेश्वरले आयुबलाई उसको पहिला के थियो त्यसको भन्दा दोबर आशिष हामी दिएको हामी पाउँछौँ, होइन? आयुबको जीवनमा हामी त्यो पाउँछौँ। आयुब चारको 42:10 भन्छ, जब 42 भर्स 10 भन्छ, यसरी आयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले आयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो भनेर बाइबलले हामीलाई भन्छ। जब तपाईँ म नम्र हुन्छौँ, जब तपाईँ म परमेश्वरको सामने हम्बल हुन्छौँ, God will make a way. परमेश्वरले बाटो बनाउनु हुन्छ। हालेलुया। याकुब 4:10 हामीलाई भन्छ, परमप्रभुको सामने, याकुब 4:10, परमप्रभुको सामने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। हितोपदेश 3:34 हामीलाई भन्छ, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। अनुग्रह भनेको के हो त? अनुग्रह भनेको सित्तैको वरदान। हामीले काम नगरिकन, हाम्रो योग्यतामा होइन, परमेश्वरले हामीलाई दिनुभएको एउटा यो वरदान हो। अनि अनुग्रह भनेको के पनि हो भने, अनुग्रह भनेको हाम्रो कमजोरीमा परमेश्वरको सुशक्तिकरण पनि हो अनुग्रह भनेको। जब हामी कमजोरी हुन्छौँ, जब हामी केही गर्न नसक्ने अवस्था हुन्छौँ, त्यतिखेर परमेश्वरले तपाईँ मलाई इम्पावरमेन्ट गर्नुहुन्छ, सुशक्तिकरण गर्नुहुन्छ। त्यो पनि हो अनुग्रह। पावलले भनेको छ दोस्रो कोरिन्थी 12:9 पावल भन्नुहुन्छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्छु भनेर पावल भन्नुहुन्छ। यहाँ हामी के पाउँछौँ भन्दाखेरि अनुग्रह, grace is God's empowerment in our weakness. हाम्रो कमजोरीमा, हाम्रो दुर्बलतामा, हामीले केही गर्न नसकेको अवस्थामा अनुग्रह चाहिँ परमेश्वरको सुशक्तिकरण हो। अनुग्रहले तपाईँ मलाई इम्पावर गर्छ। हालेलुया। तपाईँ मलाई सहायता गर्छ। सो सबैभन्दा पहिलो कुरो आयुबले के गरेको छ भने उसको जीवनमा यति ठुलो दुःख अनि कष्ट आउँदाखेरि सबैभन्दा सुरुमा आयुबले नम्र भएको छ आफैलाई। परमेश्वरको सामने उसले घुँडा टेकेर आफैलाई नम्र पारेको छ। अनि जो व्यक्ति नम्र हुन्छ, नम्रताले के देखाउँछ भन्दाखेरि जब तपाईँ नम्र बन्नुहुन्छ परमेश्वरको सामने, तपाईँ के भन्दै हुनुहुन्छ भने प्रभु हेल्प मी भनेर भन्नुभएको तपाईँले, गड हेल्प मी। जब तपाईँ कम्प्लेन गर्नुहुन्छ, you are basically blaming God. परमेश्वरलाई तपाईँले त्यो आरोप लगाइरहनु भयो जब तपाईँ म कम्प्लेन गर्छौँ। तर जब तपाईँ नम्र हुन्छौँ, हामीले भन्दैछौँ प्रभु I am tired, प्रभु म सक्दिनँ, मलाई सहायता गर्नुहोस् भनेर तपाईँ मैले भनिरहेको हुन्छौँ। अनि जब यो नम्र हुन्छौँ नि हामी, परमेश्वरले तपाईँले मलाई माथि उचाल्नु हुन्छ। हालेलुया। आयुबलाई परमेश्वरले अन्त्यमा जब ऊ नम्र भएर प्रभुको चरणमा गयो, आयुबलाई परमेश्वरले उसको पहिला के थियो त्यसको भन्दा दोब्बर आशिष दिनुभयो। क्वालिटीको आशिष परमेश्वरले आयुबलाई दिनुभयो। अनि दोस्रोमा, तपाईँको परिस्थिति बुझ्न गाह्रो भए पनि परमेश्वरको सार्वभौमिकतामा चाहिँ विश्वास गर्न नछोड्नुहोस्। दोस्रो प्रिन्सिपल, तपाईँको परिस्थिति बुझ्न गाह्रो होला, के भएर तपाईँको जीवनमा त्यो एक्कासी यस्तो ठुलो दुःख अनि कष्ट भयो भन्ने त्यो घटनालाई बुझ्न गाह्रो अवस्था हुँदाखेरि पनि तपाईँ अनि मैले परमेश्वरको सार्वभौमिकतामा विश्वास गर्न चाहिँ छोड्न हुँदैन। भर्स 21 को खण्ड ख म पढ्न चाहन्छु। आयुब 1 को 21 को खण्ड ख यसो लेखेको छ, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो भनेर आयुबले यहाँनिर प्रार्थना भन्दैछ, आफूलाई नम्र बनाएर भन्दैछ। यहाँ आयुबले परमेश्वरको सार्वभौमिकतामा उसले भरोसा गरेको हामी यहाँनिर पाउँछौँ। अब सार्वभौमिकता भनेको के हो? हामी एउटा गाना गाउँछौँ नि, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा। तपाईँलाई थाहा छ सार्वभौमी भनेको के हो? सार्वभौमी, सार्वभौमिकता भनेको यो शब्द एकदमै एकदमै स्ट्रङ शब्द हो। थियोलोजियन्सहरूले धेरै युज गर्छ सभरेन्टी भन्ने, विशेष गरी क्याल्भिनिस्टहरूले धेरै युज गर्ने भनेको शब्द यही हो। उनीहरूको वचन प्रिचिङमा सभरेन्टी भन्ने कुरोहरू उनीहरूले विश्वास गर्छन्। तर सभरेन्टी भन्ने कुरोमा विश्वास गर्दा मेरो अलिकति डिफ्रेन्ट भ्यू छ यिनीहरूको भन्दा अलिकति। यहाँ सभरेन्टी भनेको के हो भन्दाखेरि, गड is sovereign भनेको के भन्नु खोजेको भन्दाखेरि, सृष्टिमाथि शासन गर्ने सर्वोच्च अधिकार परमेश्वरसँग छ भनेको। सृष्टिमाथि, यो पृथ्वीमाथि शासन गर्ने अधिकार परमेश्वरसँग छ भनेको। अर्को के पनि बुझ्न सकिन्छ भने उहाँले सृष्टि गर्नुभएको सबै थोकहरूमा जेसुकै गर्ने पनि उहाँसँग सम्पूर्ण अधिकार छ भनेको, सार्वभौमिकता भनेको त्यो। God has full authority over his creation. उहाँले बनाउनु भएको कुरोमाथि अधिकार गर्ने अधिकार उहाँसँग छ भनेको। जे चाहनुहुन्छ उहाँले त्यो गर्न सक्नुहुने अधिकार उहाँसँग छ भनेर भनेको सभरेन भनेको। आयुबले एक्नोलेज गरेको छ गड is sovereign भन्ने कुरोलाई। परमेश्वर सार्वभौमी हुनुहुन्छ। परमेश्वरको सार्वभौमिकतामा आयुबले विश्वास गरेको हामी यहाँनिर पाउँछौँ। यहाँनिर आयुबको स्टेटमेन्ट गलत छ, तर उसको मोटिभेसन चाहिँ सही छ। सुन्नुहोस् है, आयुबको स्टेटमेन्ट गलत छ, किन भन्दा आयुबको जीवनमा जति धेरै घटना घट्यो परमेश्वरले होइन, शैतानले गरेको घटना हो त्यो, होइन। परमेश्वरले अलाउ गर्नुभयो, परमेश्वरले त्यो गर्नका लागि चाहिँ अलाउ चाहिँ गर्नु, तर परमेश्वर डिरेक्टली इन्भल्भ हुनु हुँदैन आयुबको जीवनमा घटेको घटनामा। तर आयुबले यहाँनिर प्रभुले दिनुभयो, आयुबले सही भन्यो, प्रभुले लानुभयो भनेर भनेको छ नि, त्यो चाहिँ अलिकति गलत भयो। तर उसको स्टेटमेन्ट गलत भए तापनि उसको इन्टेन्सन गलत छैन। उसको सोच, कुन विचारले उसले त्यो भनेको, त्यो कुरो गलत छैन आयुबको। परमेश्वरले जीवन दिनुहुन्छ, तर उहाँले जीवन लानु चाहिँ हुँदैन। God is not a killer, होइन? त्यो हाम्रो परमेश्वरको स्वभावसँग मेल खाँदैन, परमेश्वरको स्वभावसँग त्यो मिल्दैन। अनि परमेश्वरले जब केही कुरो तपाईँ मलाई दिनुहुन्छ, दिनुभएपछि उहाँले खोसेर लानु हुँदैन। सुन्नुहोस् है, परमेश्वरले जब तपाईँ मलाई केही कुरो दिनुहुन्छ, उहाँको दान अनि वरदान उहाँले जब तपाईँ मलाई दिनुहुन्छ, त्यो कुरो तपाईँ मेरो जीवनबाट उहाँले खोसेर लानु चाहिँ हुन्न। हामीलाई रोमीको पुस्तकले भन्छ 11:29, रोमेन्स च्याप्टर 11 भर्स 29, 11:29 भन्छ, किनकि परमेश्वरको वरदान र बोलावट अटल छन् भन्छ। केजेभी भर्जनले भन्छ, for the gift and calling of God are without repentance भन्छ। यसको मतलब के भन्दाखेरि परमेश्वरको बोलावट र वरदान, परमेश्वरले दिनुभएको वरदान, परमेश्वरले दिनुभएको गिफ्ट, तपाईँलाई परमेश्वरले के दिनुभएको छ, इभन तपाईँ पाप गर्दा पनि, तपाईँ पापमा हुँदा पनि परमेश्वरले तपाईँबाट खोसेर लान हुन्न। परमेश्वरले खोसेर लानुहुन्न।
तपाईँलाई परमेश्वरले प्रिचिङ गर्ने गिफ्ट दिनुभएको होला अथवा वर्सिप गर्ने तपाईँलाई गिफ्ट दिनुभएको होला। इभन तपाईँ पापमा लड्दाखेरि पनि त्यो गिफ्ट प्रभुले खोज्नुहुन्न। एउटा कुरो चाहिँ खोज्नुहुन्छ, अनोइन्टिङ, अभिषेक चाहिँ उहाँले खोज्नुहुन्छ। अभिषेक चाहिँ यतिखेर आउँछ जब तपाईँ प्रभुसँग होलिनेसमा जिउनुहुन्छ, प्रभुलाई मनपर्ने काम जब तपाईँ गर्नुहुन्छ, अनोइन्टिङ, तपाईँको वरदानलाई एक्टिभेट गर्ने अनोइन्टिङ चाहिँ प्रभुले तपाईँलाई त्यो चाहिँ खोसिन सक्छ। तर तपाईँलाई जुन वरदान, जुन गिफ्ट तपाईँलाई प्रभुले दिनुभएको छ त्यो कुरो चाहिँ खोज्नुहुन्न उहाँले। जे कुरो तपाईँलाई प्रभुले दिनुभयो सो तपाईँको त्यो भयो। तपाईँ आमाको गर्भमा जन्मनुभन्दा अगाडि नै परमेश्वरले, बाइबलले भन्छ यर्मियाको पुस्तकमा, उहाँले तपाईँ अनि मलाई योजना बनाउनु भएको छ भनेको छ नि, होइन? जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। हामी जन्मनुभन्दा अगाडि, पृथ्वी सुरु हुनुभन्दा अगाडि परमेश्वरले तपाईँ अनि मेरो लागि, हरेकको लागि एक एकवटा योजना बनाउनु भएको छ। यो योजना परमेश्वरले कहिले खोज्नुहुन्न तपाईँ मेरो जीवनबाट। इभन तपाईँ अनि मैले प्रभुलाई विश्वास नगरे तापनि यो योजना खोज्नुहुन्न। अब यो योजना थाहा पाउनुको लागि चाहिँ तपाईँ मेरो कर्तव्य उहाँसँग एक हुनु, उहाँसँग नजिक हुनु, उहाँलाई विश्वास गर्नु, उहाँलाई ग्रहण गर्नु। तर योजना चाहिँ तपाईँकै जीवनमा छ, तपाईँसँगै छ, प्रभुले त्यो खोज्नुहुन्न। बुझ्दै हुनुहुन्छ? जुन वरदान, जुन गिफ्ट प्रभुले तपाईँलाई दिनुहुन्छ त्यो खोज्नुहुन्न। तर अभिषेक चाहिँ तपाईँले प्रभुको चरणमा उहाँसँग गएर जानुपर्छ। त्यो वरदान अनि त्यो गिफ्टलाई चलाउने विजडम चाहिँ तपाईँले प्रभुदेखि मात्र पाउन सक्नुहुन्छ। यो विजडम पाउनुको लागि चाहिँ तपाईँ म उहाँसँग अक्वायर गर्नु, उहाँलाई माग्नु पर्यो। बाइबलले भन्छ नि, बुद्धिको अभाव छ भने परमप्रभुसँग मागोस् भनेको छ नि आयुबको पुस्तकमा, होइन? आयुबको पुस्तकमा लेखेको छ, याकुबको पुस्तकमा, सरी आयुब होइन, याकुबको पुस्तकमा लेखेको छ, बुद्धिको अभाव छ भने परमेश्वरसँग मागोस्। परमप्रभुको भय अनि ज्ञानको सुरुवात हो भनेर भनेछ नि। यो परमेश्वरको भय अनि डरमा जब हामी हिँड्छौँ, जुन वरदान, जुन बोलावट प्रभुले तपाईँले मलाई दिनुभएको छ, यसलाई कसरी प्रयोग गर्ने भन्ने विजडम प्रभुले तपाईँले मलाई दिनुहुन्छ, अनोइन्टिङ प्रभुले तपाईँले मलाई दिनुहुन्छ। हालेलुया। तपाईँले देख्नु भएको होला कतिजना सिङ्गर, वर्सिप लिडर होइन, साधारण मिठो भोइस छ, कस्तो मजाको दुई तिनवटा एल्बमै निकालिसक्यो, तर पनि वर्सिप गर्दाखेरि किन त्यो अनोइन्टिङ मान्छेले महसुस गर्दैन? उनीहरूसँग गिफ्ट त छ, प्रभुले उसको स्वर अनि गला प्रभुले दिनुभएको छ, त्यो खोसेर लानुहुन्न। They sing so well, यति मिठो गाउँछ, तर त्यो व्यक्तिको जीवनमा प्रभुको अभिषेक चाहिँ छैन भने नि उसले गरेको त्यो आराधना नि केही पनि हुँदैन, एउटा के अरे पर्फर्मेन्स मात्र हुन्छ। तर साधारण मान्छे जो प्रभुसँगको नजिक सम्बन्ध छ, प्रभुको अनोइन्टिङ छ, उसको भोइस जस्तो सुकै भए तापनि उसले आराधना गर्दा मान्छेहरू गुवा गुवा रुन्छन्। किन? अभिषेकले धेरै भर पर्छ। सो यहाँ हामी बेसिकली तपाईँलाई बताउन चाहेको, प्रभुले जब केही कुरो दिनुहुन्छ उहाँले खोज्नुहुन्न। आयुबको स्टेटमेन्ट गलत छ, तर उसको मोटिभेसन चाहिँ राइट छ। आयुबले बेसिकली भन्दैछ भने के भन्छ भने प्रभु सार्वभौम हुनुहुन्छ, उहाँले दिन पनि सक्नुहुन्छ, उहाँले लान पनि सक्नुहुन्छ। प्रभुले सक्नुहुन्छ, तपाईँ मेरो दान अनि वरदान लान सक्नुहुन्छ, तर उहाँले लानु चाहिँ हुन्न। उहाँसँग सार्वभौम भनेको चाहिँ उहाँसँग फुल अधिकार छ, तपाईँलाई दिन अनि त्यो दिएको कुरो लानुको लागि उहाँसँग फुल अधिकार छ भन्नु खोजेको। तर उहाँले लानु चाहिँ हुन्न, दिनु चाहिँ हुन्छ। दिए तापनि, तपाईँसँग भए तापनि तपाईँलाई चलाउन आएन भने के फाइदा त्यसको, होइन? बुद्धि चाहियो नि त्यसको लागि। तपाईँलाई मैले एउटा मजाको केही एउटा मेसिन दिएँ अरे, तर तपाईँलाई चलाउन आएन भने त्यो के काम, होइन? कतिजनाले प्रिन्टर किनेर ल्याउँछ, घरमा ल्याएपछि चलाउनै आउँदैन, थन्किरहन्छ, यतिकै बिग्रेर जान्छ। कस्तो भयो भने के काम त्यसको, होइन? अब बुद्धिहरू चाहिँ प्रभुले दिनुहुन्छ, अभिषेक दिनुहुन्छ त्यो कुरोमा अपरेट गर्नको लागि चाहिँ। बुझ्दै हुनुहुन्छ मैले भनेको? त्यो स्टेटमेन्ट गलत भए तापनि, प्रभुले लानु भयो भन्ने कुरो गलत भए तापनि एउटा कुरो चाहिँ आयुबमा के छ भने उसको मोटिभेसन ठिक छ। उसले के भन्दछ भने प्रभु सार्वभौम हुनुहुन्छ, उहाँले दिन पनि सक्नुहुन्छ, उहाँले लान पनि सक्नुहुन्छ, तर उहाँले लानु चाहिँ हुँदैन। यो कुरा तपाईँ मैले याद गरौँ, परमेश्वरको नेचर त्यो होइन। अनि आयुबको स्टेटमा अलिकति गलत के छ भने प्रभुले मान्छे मार्न हुन्न है, प्रभुले कहिले मार्नुहुन्न। Don't blame God for what happens. तपाईँको जीवनमा एक्सिडेन्ट भयो भने don't blame God. तपाईँको जीवनमा केही भयो भने प्रभुलाई गाली नगर्नुहोस्, त्यो प्रभुले गरेको होइन। यूहन्ना 10:10 र 11 भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। प्रभु के हेतुले आउनु भएको अरे? हामीलाई जीवन दिनका लागि। चोर के हेतुले आउँछ अरे? तपाईँ मलाई नाश पार्न। चोर भनेको शैतान भनेर यहाँ बताउन खोजेको है। चोर चाहिँ शैतान चाहिँ तपाईँलाई नाश पार्न भनेर आउँछ, तर परमेश्वर चाहिँ तपाईँ मलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्राको जीवन दिनुको लागि उहाँ आउनुभएको। 11 भन्छ, म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। तपाईँ म बाँचौँ भनेर उहाँ तपाईँको लागि मरिदिनु भयो। That's the nature of God. परमेश्वरको नेचर त्यो हो। इभन लुका 11:12 र 13 भन्छ हामीलाई, लुका 11:12 अनि 13 भन्छ, तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको साटो सर्प देला? तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। हामी दुष्ट भएर पनि हामी गल्ती गरिरहेछौँ बारम्बार, र पनि नानीले रोटी माग्दा हामी ढुङ्गा दिन्छौँ, उसलाई दिँदैन। उसलाई हामी हाम्रो नानीहरूलाई हामी राम्रो कुरो दिन्छौँ। हाम्रो स्वर्गीय पिता जो गल्ती गर्नुहुन्न, जो सिद्ध अनि पवित्र हुनुहुन्छ, जब उहाँसँग तपाईँ माग्छौँ, उहाँले तपाईँ मलाई बेस्ट कुरो दिनुहुन्छ। यसले के देखाउँछ भन्दा गड्स नेचर, परमेश्वरको नेचर यो हो, तपाईँ मलाई दिने प्रभु हुनुहुन्छ उहाँ चाहिँ, त्यो पनि प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। अब के भएर हाम्रो जीवनमा दुःख अनि कष्ट हुन्छ त? हाम्रो जीवनमा किन आपद विपद आइपर्छ त भनेर भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँ अनि मेरो स्टुपिडिटीको कारणले हो, अथवा तपाईँ अनि मेरो मूर्खताको कारणले हाम्रो जीवनमा दुःख अनि कष्ट आइपुग्छ। एउटा कुरो, तपाईँ अनि मेरो जीवनमा दुःख कष्ट आउनुको कारण चाहिँ हाम्रो मूर्खताको कारणले गरेर हो। मलाई एउटा घटना याद आउँछ। हामी बिएनसीको कन्फरेन्समा जाँदाखेरि होइन, जर्जिया एटलान्टामा फर्केर आउँदाखेरि त्यहाँ यत्रो साइन लेखेको थियो के, साइनमा के भन्छ, नो क्यामेरा सर्भेलेन्स लेखेको थियो। अनि केही भयो भने हामी रेस्पोन्सिबल हुँदैनौँ भन्ने लेखेको थियो त्यहाँनिर। तर हामीले त्यसलाई इग्नोर गरेर गाडी ठक्क पार्क गरेर डाउनटाउन मात्रै गएर के आएको थियो, गाडी त अघि फोरेर लगेछ। यो हाम्रो स्टुपिडिटी हो नि त होइन, हाम्रो मूर्खता हो, यो अटेरीपना हो हाम्रो। धेरैचोटि हामीले अटेरी गरेको कारणले पनि हाम्रो जीवनमा नसोचेको घटना आइपर्छ। हामी साइनलाई इग्नोर गर्छौँ होइन, हामी त्यहाँ लेखेको कुरोलाई इग्नोर गरेको कारणले गरेर हाम्रो मूर्खताको कारणले हाम्रो जीवनमा एक्कासी घटना आइपर्छ। धेरैचोटि तपाईँले मैले यो भन्दाखेरि तपाईँलाई झलस्सै याद आयो होला तपाईँको घटना होइन। कतिचोटि हामीले गरेको कारणले हामीले जानी जानी त्यो गर्नु चाहिँ हुँदैन है भन्ने कुरो थाहा पाई थाहा पाई जब हामी गरिपठाउँछौँ, हाम्रो जीवनमा त्यस्तो घटनाहरू आइपर्छ। धेरैचोटि हाम्रो मूर्खताको कारणले गर्दा यस्तो घटना हाम्रो जीवनमा घट्छ। अनि अर्को कुरो चाहिँ के भएर हाम्रो जीवनमा घटना घट्छ भन्दा शैतानले हाम्रो जीवनमा घटना घटाउँछ। हाम्रो जीवनमा शैतानले हामीलाई आक्रमण गर्छ। अस्ति तपाईँलाई मैले भने हामी एउटा लडाइँमा छौँ भन्ने कुरो तपाईँलाई मैले भनेको थिएँ। शैतानले हाम्रो जीवनमा आक्रमण गर्छ। पहिलो पत्रुस 5:8 र 9 भन्छ, सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिरहन्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। यहाँ हामी के पाउँछौँ भन्दाखेरि शैतानले दियाबलसले पनि तपाईँ मेरो जीवनमा यस्तो घटनाहरू घटाउँछ। उसले तपाईँ मलाई आक्रमण गर्छ। अब आक्रमण गर्दाखेरि यी कुरोमा अट्याक, यिनीहरूलाई शैतानलाई कसरी पराजित गर्न सक्छौ भने विश्वासमा दरिलो भएर भन्ने बाइबलमा छैन, विश्वासमा दरिलो हुनु पर्यो तपाईँ अनि म। हाम्रो जीवनमा सबैभन्दा पहिलो कुरो के भएर हाम्रो जीवनमा यस्तो घटना घट्छ भने हामीले नसोचेको नचिताएको घटना के भएर घट्छ भने एउटा कुरो हाम्रो मूर्खताको कारणले गरेर, अर्को कुरो शैतानले हाम्रो जीवनमा त्यो घटनाहरू ल्याएको कारणले गरेर, अर्को कुरो चाहिँ कोही कोही बेला परमेश्वरले अलाउ गर्नुहुन्छ कतिवटा कुरोहरू हाम्रो जीवनमा हुनका लागि परमेश्वरले अलाउ गर्नुहुन्छ। वाइ? परमेश्वरले गर्नु भएको चाहिँ होइन। तपाईँ मेरो जीवनमा शैतानले केही योजना बनाएर तपाईँ मलाई बाण हान्दैछ भने कोही कोही बेला God allows it to happen in our life. Why? किन? आयुबको जीवनमा त्यस्तै भएको छैन। यहाँ शैतानले प्लान बनाएको छ कि यस्तो गर्यो भने त्यो हुन्छ, परमेश्वरले के गर्नु त छोडिदिनु भयो। ओके, ट्राई, किन गर्नु पर्यो? परमेश्वरले किन गर्नु भएको भन्दाखेरि तपाईँ मलाई खार्नको लागि, तपाईँ मेरो विश्वासको जाँच गर्नको लागि, तपाईँ अनि मलाई कतिको अटल छौँ विश्वासमा भन्ने कुरो जाँच गर्नको लागि God allows things to happen in our life. जकरियाको पुस्तक 13:9 भन्छ, त्यस एक तिहाईलाई म आगोमा ल्याउनेछु, चाँदी निखोरे झैँ म तिनीहरूलाई निखर्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँ पुकारा गर्नेछ र म तिनीहरूलाई जवाफ दिनेछु। यिनीहरू मेरो प्रजा हुन् भनी म भन्नेछु, तिनीहरूले भन्नेछन् परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 66:10 ले पनि भन्छ हामीलाई, किनकि हे परमेश्वर तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदी झैँ परिष्कृत गर्नुभएको छ भनेर यहाँनिर राजा दाउदले भन्नुहुन्छ। सो यहाँ हामी के पाउँछौँ भन्दा परमेश्वरले हामीलाई रिफाइन गर्नुको लागि, हामीलाई जाँच गर्नुको लागि, हामी विश्वासमा कतिको दह्रो छौँ भन्ने कुरो जाँच गर्नुको लागि परमेश्वरले कतिवटा कुरोहरू हाम्रो जीवनमा हुनको लागि अलाउ गर्नुहुन्छ, छोडिदिनुहुन्छ, ताकि हामी त्यो कुरोको सामना, त्यो कुरोबाट तपाईँ मलाई निखार्नको लागि, त्यो कुरो तपाईँ मलाई अझै धेरै दरिलो बनाउनुको लागि प्रभुले कतिवटा कुरो हाम्रो जीवनमा छोडिदिनुहुन्छ। हालेलुया। यहाँनिर परमेश्वरले शैतानलाई अलाउ गर्नुभएको छ आयुबको विश्वासता, आयुबको फेथफुलनेसलाई टेस्ट गर्नुको लागि। इभन येशू ख्रीष्टको जीवनमा पनि पाउँछौँ, येशू ख्रीष्टले बप्तिस्मा लिएर पिताले के भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन् भनेर परमेश्वरले भन्नुभएको। त्यसकै एकछिनमा के भयो त, येशू ख्रीष्ट शैतानबाट परीक्षा गरिनको लागि 40 दिन 40 रातसम्म उजाड स्थानमा उहाँ जानुभयो। शैतानले परीक्षा गर्नुभयो, परमेश्वरले अलाउ गर्नुभयो त्यो कुरो। शैतानले परीक्षा गर्नको लागि येशू ख्रीष्टलाई 40 दिन 40 रातसम्म उहाँ उजाड स्थानमा जानुभयो। So God allows things to happen. हाम्रो विश्वासलाई जाँच्नको लागि, हामी कतिको परिपक्व छौँ, कतिको दरिलो छौँ, हामी कसरी सामना गर्न सक्छौँ भन्ने कुरोहरू हामीलाई टेस्ट गर्नको लागि, हामीलाई रिफाइन गर्नको लागि, हामीलाई सुनलाई खारे जसरी खार्नको लागि प्रभुले कतिवटा कुरा हाम्रो जीवनमा आउन दिनुहुन्छ। आयुबको जीवनमा त्यही भएको छ। जब तपाईँको परिस्थिति बुझ्न गाह्रो भएको अवस्थामा तपाईँ अनि मैले परमेश्वरको सार्वभौमिकतामाथि विश्वास गर्न हामीले छोड्न हुँदैन। यी कुरोले हामीलाई त्यो कुरोबाट आउनको लागि हामीलाई सहायता पुर्याउँछ। हामी के विश्वास गर्न थाल्छौँ भने परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। मेरो अवस्था जस्तोसुकै भए तापनि परमेश्वर सार्वभौम हुनुहुन्छ। उहाँले मलाई यी कुरोबाट, यो खराब परिस्थितिबाट उहाँले मेरो जीवनमा एउटा सुख ल्याउन सक्नुहुन्छ भन्ने कुरो तपाईँमा विश्वास गरिरहेको हुन्छौँ। यशायाह 6:1 61को 3ले भनेअनुसार मेरो परिस्थिति जसुकै भए तापनि उहाँले खरानीको साटोमा सुन्दरताको मुकुट मलाई दिन सक्नुहुन्छ भन्ने कुरो तपाईँ विश्वास गर्न थाल्नुहुन्छ। शोकको साटोमा आनन्दको तेल उहाँले मलाई लगाइदिनुहुन्छ भन्ने कुरो तपाईँ विश्वास गरिरहनु भएको हुन्छ। निराशको साटोमा प्रशंसाको पोसक पहिराइदिनुहुन्छ भन्ने कुरो तपाईँ विश्वास गरिरहनु भएको हुन्छ। God can make lemonade out of lemon, होइन? उहाँले कागतीबाट एउटा लेमनेड जुस बनाउन सक्नुहुन्छ, अथवा तपाईँ मेरो तितो परिस्थितिबाट उहाँले मिठो परिणाम ल्याउन सक्नुहुन्छ। किन? परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँमा पूर्ण अधिकार छ भन्ने कुरो तपाईँमा विश्वास गरिरहेको हुन्छ। अन्तिम बुँदा, तपाईँको परिस्थितिको बिचमा पनि परमेश्वरप्रति विश्वासयोग्य रहनुहोस्, उहाँलाई सधैँ आराधना गर्न चाहिँ नछोड्नुहोस्। नम्बर 3मा तपाईँको परिस्थितिको बिचमा, परिस्थितिहरूको बिचमा पनि परमेश्वरप्रति विश्वासयोग्य, बी फेथफुल। जब तपाईँको जीवनमा सङ्कष्ट, दुःख अनि कष्ट आउँदाखेरि विश्वासिलो हुन चाहिँ नछोड्नुहोस्। अनि के गर्नुभएको होस् भने त्यहाँदेखि उहाँलाई प्रशंसा गर्न चाहिँ नछोड्नुहोस्। आयुब 1:1देखि, आयुब 1:22, 21 र 22ले भन्छ, म र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गे आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरोमा आयुबले परमेश्वरलाई गलत कामको दोष लाएर पाप गरेनन्। हामीले गल्ती गरेको कुरो चाहिँ के हो भन्दाखेरि, हामीले मिस्टेक गर्ने कुरो चाहिँ के भन्दा, जब हाम्रो जीवनमा आपद विपद आइपर्छ तब हामी चर्च जानै छोडिदिन्छौँ। विश्वासी खापेन भन्दै हामी साइड लाग्न थाल्छौँ। यो एकदमै गलत हो। आपद विपदमा सान्त्वना हामीलाई यतिखेर मिल्छ जब तपाईँ म मण्डली भवन जान्छौँ। हालेलुया। खै हालेलुया भन्नु न, आमेन भन्नु त। हामीले गल्ती गरेको कुरो चाहिँ के हो भन्दाखेरि हामी अरू विश्वासीसँग एक हुन हामी छोडिदिन्छौँ, अरू विश्वासीसँग भेट्न हामी छोडिदिन्छौँ आपद विपदको समयमा, जब हाम्रो जीवनमा आपद विपद आइपर्छ। जब तपाईँ अनि म चर्च जान छोड्छौँ, विश्वासीहरूसँग एसेम्बल हुन छोड्छौँ, उनीहरूसँग एक हुन छोड्छौँ, उनीहरूसँग आफ्नो कुरोहरू बातचित गर्न छोड्छौँ, तब हामी यो सङ्कष्टले तपाईँलाई थिचेर राखिरहन्छ। अनि अर्को ठुलो मिस्टेक के गर्छ भने, अब यस्तो ठुलो घटना घटित गयो भनेर उनीहरू अब पापमय जीवन जिउन थाल्छ, प्रभुलाई भुलिदिन्छन्। आयुब यस्तो धेरै घटना उसको जीवनमा घट्दा पनि ऊ परमेश्वरप्रति विश्वास योग्य नै ऊ रहिरहेको छ, विश्वासिलो विश्वासी नै ऊ भइरहेको छ। अनि आयुबले परमेश्वरलाई परमप्रभुको नाउँ धन्यको होस् भनेर परमेश्वरलाई उसले आराधना गरिरहेको छ। आराधनामा त्यो शक्ति छ। जब तपाईँमा दुःख अनि कष्टको बिचमा भएर जान्छौ नि, तपाईँले परमेश्वरलाई आराधना चाहिँ गर्नुभयो भने, सारा हृदयले आराधना चाहिँ गर्नुभयो भने नि, तपाईँको दुःख अनि कष्ट तपाईँले भुल्न थाल्नुहुन्छ। त्यो कुरोबाट तपाईँ उम्किएको जस्तो तपाईँलाई महसुस भइरहेको हुन्छ। हामी पाउँछौँ एउटा घटना, जब जब राजा सावललाई दुष्ट आत्माले घेर्थ्यो, दुष्ट आत्माले जब जब राजा सावललाई छोप्थ्यो, उसले के गर्थ्यो भने दाउद राजालाई बोलाइ पठाउँथ्यो। अनि दाउद राजाले आफ्नो वीणा बजाइदिन्थ्यो, परमेश्वरलाई आराधना गर्थ्यो। जसै दाउदले परमेश्वरलाई आराधना गर्थ्यो नि, दुष्ट आत्मा साउलबाट छोडेर जान्थ्यो अनि साउललाई यति धेरै आनन्द मिल्थ्यो कि आराधनामा त्यो शक्ति छ। पहिलो सामुएल 16:23 भन्छ, जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे अनि निको हुन्थे, उनी निको हुन्थे र हानिकारक आत्माले त्यसलाई छोडेर गइहाल्थ्यो भने हानिकारक आत्माले उसलाई छोडेर जान्थ्यो जब जब दाउद राजाले त्यो वीणा बजाएर परमेश्वरलाई आराधना दिन्थे। सो तपाईँ मैले आराधना गर्नु चाहिँ छोड्नु हुँदैन। परमेश्वरमा विश्वासी र विश्वासी भएर जिरहनु चाहिँ तपाईँ मैले छोड्नु हुँदैन। तपाईँ मेरो जीवनमा धेरैचोटि सङ्कष्ट, दुःख अनि कष्ट किन आउँदो रहेछ भने तपाईँ मेरो विश्वास जाँच गर्नको लागि। अनि विश्वासको जाँचको समयमा हामीले ठम्याउनु चाहिँ गाह्रो हुन्छ। यो विश्वासको जाँच हो कि मेरो स्टुपिडी हो भन्ने कुरो होइन। परमेश्वरले मेरो जाँच गर्नु भएको हो कि स्टुपिडी, मेरो के भनौँ लापरवाही हो भन्ने कुरो तपाईँ मलाई त्यो जाँच्नु गाह्रो हुन्छ। तर तपाईँमा विश्वास गरेर रहनु चाहिँ एकदमै जरुरी छ। सो हामीले तिनवटा कुरो हेरेको छौँ। पहिलो कुरो हामीले के हेरेको छौँ भने जब तपाईँ अनि मेरो जीवनमा हामीले नसोचेको कुरोहरू आइपर्दाखेरि सुरुमा तपाईँ अनि मैले के गर्नु पर्यो भने परमेश्वरको सामने आफूलाई नम्र बनाउनु पर्यो। We must humble ourselves before God. दोस्रोमा हाम्रो परिस्थिति बुझ्न गाह्रो भए तापनि परमेश्वरको सार्वभौमिकतामाथि विश्वास गर्न चाहिँ तपाईँ मैले छोड्न भएन। अनि तेस्रो कुरोमा तपाईँ अनि मेरो परिस्थितिको बिचमा पनि परमेश्वरप्रति विश्वास योग्य रहनु पर्यो अनि उहाँलाई आराधना गर्न चाहिँ छोड्न भएन। आउनुहोस् हामी प्रार्थना गरौँ।